भन्नु पर्दैन।
हामी सबै कुरा पनि बुझ्छौँ, तर साथसाथै
होइन, बलजफ्ती गर्नुहुन्छ भने हामी असफल पार्छौँ, हामीले यसलाई अस्वीकार गर्छौँ, यसलाई चाहिँ असफल पार्छौँ संसदबाट। हाम्रो कुरा त्यही छ, प्रश्नै छ। त्यही अमेरिकासँगको सम्बन्धलाई अझ घनिष्ठ बनाउन चाहन्छौँ, बिगार्न चाहन्नौँ।
एमसीसी ल्याउनुको लागि डाक्टर बाबुराम भट्टराईको पालाबाट चिठी लेखेर त्यो सुरुवात भएको कुरा दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ, यसलाई कसैले छोपेर छोप्न सक्दैन। मेरो कार्यकालमा कुनै कुराहरू भएको छ भने त्यो डकुमेन्ट लिएर आउन म चुनौती दिन्छु। कहाँ त्यस्तो निर्णय भएको छ, कुन डकुमेन्टले त्यो कुरा देखाउँछ, म चुनौती दिन चाहन्छु।
यही पैसामा योभन्दा ट्रिपल, किनभने हाम्रो विद्युत प्राधिकरणले त्यो बनाउन हामीले सकेनौँ, इन्टरनेसनल एक्सपर्टहरूलाई राखियोस्, त्यो बनाउन सकेनौँ भने सारा ब्याज अमेरिकाले फर्काउँछ, ग्यारेन्टी। सहयोग गर्ने हो त हामीलाई, आउनुहोस्, धेरै धन्यवाद दिन्छु। ट्रान्समिसन लाइन तपाईँले जति बनाउँछु भनेको छ नि, त्योभन्दा यही पैसाले हामी ट्रिपल बनाउँछौँ। उहाँहरूले के भन्नुहुन्छ भने एमसीसीको बारेमा त सदन सुचारू भएपछि एमसीसी सम्झौतालाई के गर्ने भन्ने मात्रै भन्छौँ हामी त भन्छौँ। कस्तो पार्टी हो क्या? ल सदन त उहाँले अवरोध गरिराख्नु भएको छ, सदन अवरोध गरे पनि नगरे पनि एमसीसी परियोजना राष्ट्रिय हित अनुरूप छ, हामी अनुमोदन गर्छौँ। एमसीसी सम्झौता राष्ट्रिय हितको प्रतिकूल छ, त्यस कारण हामी यसलाई अस्वीकार गर्छौँ। केही प्रश्न हुनु पर्दैन। ल अहिले सदन सुचारू नभएको कारणले हामी मत दिन सक्ने स्थितिमा भएन भन्नु होला रे, तर एमसीसीको बारेमा आफ्नो पार्टीको दृष्टिकोण के हो नभन्ने कस्तो पार्टी हो नेकपा एमाले? परियोजनामा मतभेद भयो भने सम्बन्धमै पुनर्विचार गर्ने, एउटा परियोजना मतभेद भयो भनेर नेपाली तिमीहरूको टाउको दिमागमा केही छैन, हाम्रो विरोध गर्ने जति सबै अर्काको भन्ने भन्न पाइन्छ, यो फरक भएन। केपी ओली सरकार प्रधानमन्त्री, केपी ओली प्रधानमन्त्री र युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि संसदबाट अनुमोदन गराउनुपर्छ भनेर पत्र पठायो। नेपालको घरेलु कानुन र यो सम्झौता बाध्यमा यो सम्झौता लागू हुनेछ भनेर लेखिएको छ। त्यो कुरालाई आधिकारिक बनाउन मात्रै संसदमा ल्याइयो। अब यो संसदबाट एकचोटि पारित गरिसकेपछि चाहिँ कुनै प्रशासनिक प्रक्रिया र नेपालको कुनै कानुनी प्रक्रिया बिना संशोधन गर्न सकिने भनेर भनिएको छ। मानिलिनुहोस् अहिले त त्यो स्थिति छैन, मानिलिनुहोस् कि हामीले राम्रै सम्झौता संसदबाट पारित गऱ्यौँ, अनुमोदन गऱ्यौँ, तर पछि संसदमा नलगिकन कुनै कानुनी प्रक्रियामा नगइकन संशोधन गर्न सकिने भएपछि त जस्तोसुकै सम्झौता अनुमोदन गरे पनि पछाडि केही रहन्छ भने के ग्यारेन्टी? स्वाधीनता र हितको पक्षमा सङ्घर्षमा उत्रिसकेको छ। त्यसैले मैले यसै पनि धेरै बताउनुपर्छ जस्तो लागेन। दोस्रो कुरा, यहाँ कमरेड झलनाथ खनालदेखि लीलामणि पौडेल, कमरेड सूर्यराज आचार्य र अरू मित्रहरूले बोलेर त्यसबारेमा तथ्य सत्यहरू थप स्पष्ट गर्नुभएको छ। तेस्रो कुरा, तपाईँहरू सबै यो बुझेर सङ्घर्षमा गइसक्नु भएको, सडकमा गइसक्नु भएको मित्रहरू छ। त्यसैले मैले धेरै व्याख्या गर्नुपर्छ जस्तो लागेन। फेरि समय पनि ढिला भइसकेको छ, यसो हावभाव हेर्दाखेरि चिसो लागेर बस्या मैले देखिरहेको छु। त्यसै पनि कमरेड, फेरि कमरेडै भन्न आउँछ, कमरेड जस्तै हो, हाम्रो लीलामणि पौडेलजी बोल्नुहुँदा उद्घोषक साथीले आधा घन्टामा सक्छ भन्नुभएको थियो, आधा घन्टा गइसक्यो। त्यस कारणले पनि मलाई बोल्ने समय त्यस कोणबाट पनि छैन। त्यसैले म के बोलौँ, म खालि केही भ्रमहरूलाई स्पष्ट पार्ने काम मात्रै गर्नेछु। पहिलो कुरो, आज मात्रै केही सञ्चार माध्यमहरू मार्फत हाम्रो पार्टीले एमसीसी सम्झौता मतदानको बेलामा संसद बैठकमा अनुपस्थित भएर वा बैठक बहिष्कार गरेर गर्नेछ र पारित गर्न सहयोग गर्नेछ भनेर समाचार आएको छ। म यसलाई खण्डन गर्न चाहन्छु र यो भ्रमात्मक प्रचारमा कोही नपर्न अपिल गर्न चाहन्छु।
हाम्रो पार्टी यथास्थितिमा एमसीसी सम्झौतालाई अस्वीकार गर्ने, संसदीय प्रक्रियाबाट पनि असफल पार्ने कुरामा प्रतिबद्ध छ र हाम्रो पार्टी संसद बैठकमा अनुपस्थित हुने वा बहिष्कार गर्ने गर्दैन। संसदीय प्रक्रियामा अहिले गइसकेको स्थितिमा मतदानमा विपक्षमा मतदान गर्छ, यो कुरा म प्रश्न भन्न चाहन्छु। हाम्रो कमरेड जीएनले पनि यही बोल्नुभयो। एकीकृत समाजवादीको सन्दर्भमा पनि त्यही कुरो बाहिर आएको छ। म चाहन्थेँ सम्मानित नेता कमरेड झलनाथ खनालले पनि त्यसको बारेमा बोल्नुहोला र खण्डन गर्नुहोला भनेर, तर उहाँले बिर्सनुभयो सायद। तर म यति चाहिँ भन्छु, हाम्रो पार्टी विपक्षमा मतदान गर्छ यथास्थितिमा एमसीसी फेरि अगाडि बढाइयो भने, र जुन पार्टीले जुन नेताले संसदमा अनुपस्थित भएर वा बहिष्कार गरेर त्यसलाई पारित गर्न सहयोग गर्नेछ त्यसको विरुद्धमा म उभिनेछु र म सबैलाई पनि उभिन अनुरोध गर्न चाहन्छु। यो एमसीसी सम्झौताको बारेमा जो बहस गरिराखेका छौँ हामीले बुझ्नुपर्ने यसका तीनटा पक्ष छन्। म त्यसबारेमा लामो विस्तृत व्याख्यामा जान चाहन्न, तर तपाईँहरूको म ध्यानाकर्षण मात्रै गर्न चाहन्छु। पहिलो कुरा, एमसीसी जो फन्ड अमेरिकाको एमसीए एकाउन्ट फन्ड अन्तर्गत हो, यो प्रोजेक्टको, यो परियोजनाको मूल सार तत्त्व के हो र यो कसरी जन्मियो, हामीले त्यसलाई नबुझिकन नेपालसँग गरेको एमसीसी कम्प्याक्ट सम्झौताको अन्तर्वस्तुलाई हेरेर मात्रै यसको बारेमा फैसला दिन मिल्दैन। दोस्रो यो एमसीसी कम्प्याक्ट सम्झौताको प्रावधान र अन्तर्वस्तु, तेस्रो यसबारेमा फैसला गर्ने विधि र प्रक्रिया, यो तीनटा कुरालाई सँगै राखेर हामीले बुझ्नुपर्ने आवश्यकता छ। यो अहिले जुन एमसीसी कम्प्याक्ट सम्झौता अमेरिकाको एमसीसी ले नेपाल सरकारसँग गर्यो, त्यो चाहिँ अमेरिकाको एमसीए ऐन एक्ट अन्तर्गत बनेको एमसीसी बोर्डले गरेको। अमेरिकाले संयुक्त राष्ट्रसङ्घको एउटा मान्यता कि विकसित देशहरूले आफ्नो जिडिपीको 0.07% तेस्रो विश्वका गरिब अविकसित मुलुकहरूलाई सहयोग गर्नुपर्छ भन्ने जो मान्यता थियो, त्यो मान्यता अनुरूप अमेरिकाले सहयोग गरिराखेका थिएन र विकसित मुलुकहरूले सबमध्ये सबभन्दा कम सहयोग गर्नेमा पर्थ्यो र त्यसको व्यापक आलोचना भइराखेका थियो। तैपनि जर्ज बुसले र रिपब्लिकन पार्टीले 2000 को चुनावसम्म, राष्ट्रपतिको चुनावसम्म पनि के भनिराखेका थियो भने यो वैदेशिक सहयोगको हाम्रो शीर्षक हामी कटाउँछौँ कटाउँछौँ, यसको कुनै काम छैन भनेर प्रचार गरिराखेका थियो। एकातिर आलोचना भइरहेका थियो कम सहयोग गर भनेर, अर्कोतिर रिपब्लिक पार्टी र राष्ट्रपतिले चाहिँ प्रचार अभियानमा भनिराखेका थियो हाम्रो यो वैदेशिक सहयोगको अङ्क कटाउँछौँ। त्यति भन्दा भन्दै पनि 2002मा अमेरिकी राष्ट्रपति जर्ज बुसले नै अब हामी नयाँ परियोजना अन्तर्गत आर्थिक सहयोग बढाउँछौँ, त्यो पनि अनुदान सहयोग भनेर घोषणा गरे। त्यो घटना के थियो भने 2001 सेप्टेम्बर 9 को ट्विन टावरमाथिको आक्रमण। अमेरिकामा त्यो ट्विन टावरमाथिको आक्रमण भइसकेपछि अमेरिकाको रणनीति फेरियो र अमेरिकाले वार अन टेरोरिजमको दुईटा उनीहरूको हतियार बाहेक अर्को तेस्रो हतियार हामी थप्छौँ भने दुईटा हतियार थियो उनीहरूको पहिलादेखिको, डिफेन्स र डिप्लोमेसी। अब हामी डेभलपमेन्ट थप्छौँ र वार अन टेरोरिजम यसरी अगाडि बढाउँछौँ भनेर भने र त्यो योजना उनीहरूले 2002मा सार्वजनिक गरे, 2003मा ऐन बनाए, 2004मा एमसीसी बोर्ड गठन गरे र त्यसपछि अरू देशहरूसँग सम्झौताको प्रक्रिया अगाडि बढाइयो। त्यही अन्तर्गत नेपालमा एमसीसी कम्प्याक्ट सम्झौता गरिएको छ। र म यसको एउटा कुरा मात्रै तपाईँहरूलाई भन्न खोजेँ मैले, यसको उद्देश्य नै आर्थिक सहायता गर्नु होइन। यसको उद्देश्य नै अमेरिकाले प्रष्ट भनेको छ कि सेना र कूटनीतिका अतिरिक्त विकासको नाममा आफ्नो रणनीतिक सुरक्षा अभियान अगाडि बढाउनु। त्यसको उनीहरूले लुकाएको छैन। एमसीए एक्टमा प्रष्ट भनेको छ अमेरिकाको वैचारिक प्रस्तावना, राजनीतिक आर्थिक प्रणाली र सामाजिक मूल्य मान्नेहरूलाई त्यो शर्तमा यो अनुदान दिइनेछ। दोस्रो, यो आफ्नो राष्ट्रिय सुरक्षा रणनीतिको अङ्ग हुनेछ, त्यसलाई सेवा पुर्याउने गरी हुनेछ भनेर घोषणा गरेको छ। भने यो चाहिँ अनुदानको नाममा अमेरिकाको वैचारिक, राजनीतिक, आर्थिक, सामाजिक मूल्य प्रणालीलाई विस्तार गर्ने योजना हो आफ्नो रणनीतिक सुरक्षा योजना अन्तर्गत। त्यसकारण पहिला नै यो कुरा बुझ्नु पर्थ्यो। जस्तो चीनले हामीलाई कुनै अनुदान दिने भन्यो, मानिलिनुहोस् कि एकदलीय प्रणाली तपाईँहरूले अपनाउनु पर्छ र सङ्घीय व्यवस्था होइन एकात्मक व्यवस्था अपनाउनु पर्छ, तर 1 खरब दिन्छु भन्यो भने हामी लिन्छौँ? कमसेकम हामी लिँदैनौँ, स्वीकार गर्दैनौँ। हामी बहुदलीय व्यवस्थामा यहाँ छौँ। नेपालमा यो बहुदलीय लोकतन्त्र अन्तर्गत नै हामी समाजवाद निर्माणको प्रक्रियामा जान्छौँ, हामी सङ्घीय व्यवस्था नै अपनाउँछौँ भनिराखेका छौँ। 1 खरब दिन्छ तर एकदलीय प्रणाली अपनाउनु पर्छ र चाहिँ सङ्घीयता हुँदैन भन्यो भने हामी स्वीकार गर्दैनौँ। तर यहाँ गडबड हाम्रो सुरुमै के हो भने अमेरिकाको विचार, अमेरिकी प्रणाली, राजनीतिक प्रणाली, आर्थिक प्रणाली, सामाजिक मूल्य मान्यतालाई स्वीकार गर्ने शर्तमा उसको नेसनल सेक्युरिटी स्ट्राटेजीको अङ्गको रूपमा प्रष्ट भएको यो योजनालाई हामीले पहिला त्यसमा त पस्नुहुन्न भनेनौँ, त्यसलाई स्वीकार गऱ्यौँ। पहिलो यो कुरा बुझ्नुपर्ने। दोस्रो, सम्झौता गर्दा सम्झौता नै गर्ने हो भने पनि यसका प्रावधानहरू विचार गर्नुपर्ने। यसका प्रावधानहरूको बारेमा मैले व्याख्या गर्न चाहन्न, यहाँ धेरै व्याख्या भइरहेको छ। यो नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हित विपरीत प्रावधानहरू छन्। दोस्रो, अघि भनियो अमेरिकाको अहिलेको कानुन र भावी कानुन पनि मान्नुपर्ने, अमेरिकाको सुरक्षा साथ स्वार्थ मान्नुपर्ने, हाम्रो चाहिँ सरकारले हाम्रो एमसीए नेपाललाई कुनै निर्देशन दिन नपाउने, एमसीए नेपालले सबै एमसीसँग सोधेर गर्नुपर्ने, एमसीए बोर्डको पदाधिकारी परिवर्तन गर्नुपर्ने, एमसीसीसँग अनुमति लिनुपर्ने जस्ता कुराहरू छन् र एमसीसी अमेरिकाले दिएको सबै सुझावहरू नेपाल सरकारले मान्नुपर्ने समेत भनिएको छ। भने यस्ता अरू थुप्रै कुराहरू छन्, म अहिले विस्तारमा गइनँ यहाँ पहिला आइसकेको कारणले। दोस्रो, यो कोणबाट पनि यो गलत छ। तेस्रो, विधि र प्रक्रियाको कोणबाट 2017मा जो कम्प्याक्ट सम्झौता भयो त्यो सम्झौतामा संसदबाट अनुमोदन गर्ने लेखिएको थिएन। त्यहाँ अमेरिकीहरूले यो कुरा भनेका थिए, तर नेपालका त्यतिखेरका कानुन मन्त्रालयका अधिकारीहरूले भो यो संसदबाट अनुमोदन गर्ने कुरा त गर्नुहुन्न, यस्तै आर्थिक सहायता सम्झौता धेरै दात्री राष्ट्र र दात्री निकायसँग हामीले गरेका छौँ, एउटासँग मात्रै हामीले संसदबाट अनुमोदन गर्ने प्रक्रिया गऱ्यौँ भने हामीले एकदम जटिल बनाउँछौँ यो आर्थिक सहायता प्रक्रिया भनेर नेपालका कानुन मन्त्रालयका अधिकारीहरूले मानेनन्। नमानेपछि तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले त्यो सम्झौतामा संसदमा अनुमोदन गर्ने कुरा लिखित रूपमा नराखिकनै सही गर्नुभयो, तर एउटा अन्डरस्ट्यान्डिङ बनाएर आउनुभएछ। तपाईँहरू भन्दै गर्नुहोस्, हामी चाहिँ संसदबाट अनुमोदन गर्ने व्यवस्था मिलाउला। त्यही कुरालाई टेकेर पछि 2018मा केपी ओली सरकार प्रधानमन्त्री, केपी ओली प्रधानमन्त्री र युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि संसदबाट अनुमोदन गराउनुपर्छ भनेर पत्र पठायो। त्यसपछि कानुन मन्त्रालय सोधियो, कानुन मन्त्रालयका अधिकारीहरूले पहिला यो पनि भन्यो कि हामीले त पहिला नै सुझाव दिइसक्यो, यो संसदमा लैजानु हुँदैन भनेर। तर त्यतिखेरको राजनीतिक नेतृत्वले के भन्यो भने संसदबाट अनुमोदन गराउने जिम्मा हाम्रो, त्यसबाट के परिणाम आउँछ त्यो हामी चाहिँ बिहोर्छौँ, तपाईँहरूले बाटो मात्रै देखाइदिनु पर्यो कानुनी रूपमा यो संसदबाट अनुमोदन कसरी सकिन्छ।
भनेपछि उनीहरूले संविधान र सन्धि ऐनको दफा देखाइदिएर यसरी लैजानु त भनेर भनिदिएछ। त्यस कारणले यो कुरा पहिलेको सम्झौतामा उल्लेख नगरिएको संसदबाट अनुमोदन गर्ने दफा बलजफ्ती पछाडि संशोधन गर्ने काम गरियो। किन यो कुरा किन गरियो त भने सम्झौताको एउटा प्रावधान यस्तो छ जसमा लेखिएको छ कि नेपालको घरेलु कानुनभन्दा माथि यो सम्झौता रहनेछ भनेर लेखिएको छ र नेपालको घरेलु कानुन र यो सम्झौता बाध्यमा यो सम्झौता लागू हुनेछ भनेर लेखिएको छ। त्यो कुरालाई आधिकारिक बनाउन मात्रै संसदमा ल्याइयो। त्यो कुरालाई लागू गर्ने स्थिति बनाउनलाई संसदबाट पारित नगरिकन हुँदैन। त्यसकारणले हाम्रो घरेलु कानुनलाई निष्क्रिय बनाउन र त्यो सम्झौता लागू गर्ने आधिकारिकता दिन मात्रै संसदमा ल्याइएको हो। त्यसकारणले गडबडी त्यहाँ। अब त्यस पछाडि अर्को कुरा के गरिएछ त भने अब यो संसदबाट एकचोटि पारित गरिसकेपछि चाहिँ कुनै प्रशासनिक प्रक्रिया र नेपालको कुनै कानुनी प्रक्रिया बिना संशोधन गर्न सकिने भनेर भनिएको छ। मानिलिनुहोस् अहिले त त्यो स्थिति छैन, मानिलिनुहोस् कि हामीले राम्रै सम्झौता संसदबाट पारित गऱ्यौँ, अनुमोदन गऱ्यौँ, तर पछि संसदमा नलगिकन कुनै कानुनी प्रक्रियामा नगइकन संशोधन गर्न सकिने भएपछि त जस्तोसुकै सम्झौता अनुमोदन गरे पनि पछाडि त्यही रहन्छ भने के ग्यारेन्टी? त्यति मात्रै होइन, यो सम्झौतालाई अनुमोदन नगरिकनै अहिले धेरै संशोधन त अहिले नै गरिसक्यो, अनि हामीले संशोधन गर्नुपर्छ भन्दा चाहिँ संशोधन गर्दिन भन्ने। सम्झौतामा संशोधनको प्रावधान छ, त्यो संशोधनको प्रावधानका आधारमा सम्झौता संसदबाट अनुमोदन नभइकन धेरै पटक संशोधन गरिसक्यो। अनि यो संसदबाट अनुमोदन भइसकेपछि पनि यो सम्झौतामा संसदीय वा कानुनी आन्तरिक प्रशासनिक प्रक्रिया पुरा नगरिकन संशोधन गर्न सकिनेछ भनेर लेखिया छ। अनि हामीले चाहिँ नेपाललाई साँच्चै आर्थिक सहयोग गर्ने हो स्वच्छ रूपले भने यति यति दफा चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ हित सार्वभौमिकताको प्रतिकूल हामीलाई लागेको छ, तपाईँहरूले सच्याइदिनुहोस् र संशोधन गर्नु भन्दा चाहिँ हामी संशोधन गर्दैनौँ भन्ने मिल्छ यो? यो कोणबाट पनि यो मिल्ने स्थिति छैन। अब यहाँ कतिपय तर्क के पनि आउँछ भने संसदबाट अनुमोदन नगर्ने भए त ठिकै थियो भने जस्तो कुरा एमसीसी विरोधी अभियानमा लागेका कतिपय मित्रहरूबाट पनि मैले सुन्ने गर्छु। कुरो त्यसो होइन, संसदबाट अनुमोदन गर्नु त यो गलतै हो, तर संसदबाट अनुमोदन नगरे चाहिँ यो सम्झौता स्वीकार गरे हुन्छ त भन्दाखेरि गलत। यो नेपालले स्वीकार गर्नै सक्दैन संशोधन नगरिकन। दोस्रो कुरा हो संसदबाट अनुमोदन गर्न आवश्यक छैन, मिल्दैन। त्यसकारण यो कुरा पनि प्रश्न हुनुपर्ने छ। अर्को कुरा 2017 को कम्प्याक्ट सम्झौता त ठिकै थियो, 2019 मा संशोधन गरेर जो युवराज खतिवड़ाले ल्याए त्यो मात्रै गलत हो भन्ने पनि कता कता भाव आउन खोज्छ। गलत हो, मूल सम्झौता नै गलत छ, त्यसमाथि संशोधन गरेकोले त झनै बिगारेको छ। त्यस कारण 17 को ठिक थियो, 19 को गलत थियो भन्ने होइन, 17 कै गलत थियो, त्यसैलाई संशोधन गर्नुपर्छ, 19ले त झन् बिगार्यो। यो कुरा पनि प्रश्न हुनुपर्ने आवश्यकता छ। अर्को कुरा विकास आयोजना हो, विकास नगर्ने भन्छ बडा बडा विद्वानहरू, विकासका ठेकदारहरू, विकास विरोधी हो एमसीसी कम्प्याक्टको विरोध गर्ने भन्छन्। अहिले पनि भन्छु म, हामी जनमुखी विकासको पक्षधर छौँ। नेपालमा समाजवाद उन्मुख समावेशी लोकतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानबाट संस्थागत भएपछि त्यो संविधान कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाउँदै हाम्रो मूल कार्यभार सामाजिक आर्थिक रूपान्तरण हो, समृद्धि हो र त्यो समाजवाद उन्मुख समृद्धि हो भन्ने कुरा हामी पृष्ठ छौँ। त्यो समृद्धिका निम्ति हाम्रो आन्तरिक साधन स्रोतले मात्रै पुग्दैन, हामी वैदेशिक ऋण सहयोग र अरू प्रकारका सहयोगहरू पनि लिन चाहन्छौँ, त्यसलाई स्वीकार गर्छौँ। अमेरिकाले पनि अहिलेसम्म जुन प्रकारको सहयोग गरेको छ त्यसको निम्ति पनि हामी हार्दिक आभार र धन्यवाद दिन चाहन्छौँ। तर सबै प्रकारका सहयोगलाई लिँदा हामीले केन्द्रबिन्दु हाम्रो राष्ट्रिय सार्वभौमिकता र हाम्रो राष्ट्रिय हितलाई राख्छौँ। हामी अहिले पनि भनिराखेका छौँ, ल्याउनुहोस्, तपाईँले दिएको मात्रै लिने होइन, हामी सहयोग दिनुहोस् भनेर अनुरोध पनि गर्छौँ।
ल्याउनु न दिनुहोस् हामीलाई, हामी विकास गर्छौँ भन्छौँ। तर खबरदार, विकास सहयोगको नाममा हाम्रो राष्ट्रिय सार्वभौमिकतालाई कुण्ठित गर्न, राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गर्न, हाम्रो राष्ट्रिय हितको कुठाराघात गर्न भने पाउन्न, हामी दिँदैनौँ। हामीले भनेको त्यति। अहिले पनि अमेरिकालाई भन्छु म, यही मञ्चबाट पनि भन्छु, तपाईँहरूले जो 50 अरब रुपियाँ दिने हो, हाम्रो नेपालको विकासको निम्ति साँच्चै इमान्दारीपूर्वक दिने हो भने हाम्रो बजेटभित्र पर्ने गरी, हाम्रो बजेटको दायराभित्र, प्यारामिटरभित्र पर्ने गरी नेपाल सरकारलाई दिनुहोस्। त्यही ट्रान्समिसन लाइन तपाईँले जति बनाउँछु भनेको छ नि, त्योभन्दा यही पैसाले हामी ट्रिपल बनाउँछौँ, ट्रिपल। र त्यो निर्यातमुखी मात्रै ढङ्गले होइन, नेपालको विद्युत चाहिँ आवश्यकता माग बढाएर गाउँ गाउँमा विद्युत पुर्याउने गरी र औद्योगिकरणको प्रक्रिया बढाउने गरी ट्रान्समिसन लाइन अर्को पनि देशव्यापी रूपमा बनाएर निर्यात गर्नको लागि पनि ट्रान्समिसन लाइन बनाउँछौँ यही पैसामा, योभन्दा ट्रिपल। किनभने हाम्रो विद्युत प्राधिकरणले 700 केबीको ट्रान्समिसन लाइन बनाउन जति पैसा लगाएको छ त्योभन्दा करिब 4 गुणा बढी अहिलेको परियोजनामा लगाइएको छ। किन? र हामी यो पनि ग्यारेन्टी गर्छौँ, अन्तर्राष्ट्रिय स्तरको क्वालिटीको हामी त्यो बनाउँछौँ। त्यो बनाउन हामीले सकेनौँ, इन्टरनेसनल एक्सपर्टहरूलाई राखियोस्, त्यो बनाउन सकेनौँ भने सारा ब्याज अमेरिकाले फर्काउँछौँ, ग्यारेन्टी। सहयोग गर्ने हो त हामीलाई, आउनुहोस्, धेरै धन्यवाद दिन्छु। अर्को होइन, यही एमसिसी कम्प्याक्ट अन्तर्गत नै तपाईँहरूले सहयोग लिनुपर्छ भन्ने हो भने ठिक छ, त्यो पनि। यद्यपि एमसिसी परियोजनाको सार तत्त्व, यसको मूल चुरो बुझेर पहिला नै हामीले निर्णय ठिक गर्न सके भए हुन्थ्यो। त्यसो नगरेर एमसिसी सम्झौतामै प्रवेश गरिसकेपछि एमसिसी सम्झौता अन्तर्गत नै सहयोग लिनुहोस् तपाईँहरू भन्नुहुन्छ भने पनि ठिक छ, तर अहिलेको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हित प्रतिकूलका प्रावधानहरू कृपया सच्याइदिनुहोस्, संशोधन गर्नुहोस्। त्यही सम्झौता अन्तर्गत पनि हामी लिन्छौँ, हामीले के बितायो होइन भने तपाईँहरू लैजानुहोस्। यो दुईटा कुरामा तपाईँहरू तयार हुनुहुन्न भने लैजानुहोस्, होइन बलजफ्ती गर्नुहुन्छ भने हामी असफल पार्छौँ, हामीले यसलाई अस्वीकार गर्छौँ, यसलाई चाहिँ असफल पार्छौँ संसदबाट। हाम्रो कुरा त्यही हो, प्रश्नै छ। त्यही अमेरिकासँगको सम्बन्धलाई अझ घनिष्ठ बनाउन चाहन्छौँ, बिगार्न चाहन्नौँ। अमेरिका लगायत सबै देशहरूसँग हामी आर्थिक सहयोग लिन चाहन्छौँ, अहिले पनि स्वागत गर्छौँ, धन्यवादसहित स्वागत गर्छौँ, त्योमा पनि हामी प्रश्न छौँ। अमेरिकाको मात्रै होइन, अरू कुनै पनि देशले, हाम्रो छिमेकीहरूले पनि यस प्रकारको कुनै शर्त राख्छ भने हामीले अहिले घोषणा गर्छौँ, कसैको लिन्नौँ हामी, छिमेकी होस् अरू कोही होस्। यो त प्रश्नै छ त हाम्रो कुरा। त्यसैले यो बारेमा पनि हामी प्रश्न पार्न चाहन्छौँ। र विकासको सन्दर्भमा एउटा कुरा अर्को पनि बुझिराख्नुपर्छ, विदेशी सहयोगमा मात्रै आधारित भएर कुनै पनि देश विकास भएको छैन। विदेशी ऋण वा अनुदान सहयोग पनि लिनुपर्छ, तर मूलभूत रूपमा आफ्नै दिमाग, आफ्नै साधन स्रोत, आफ्नै योजनामा भर परेर विकास गरेको मात्रै त्यो समाजवाद उन्मुख विकास भएको छ, जो विकासले राष्ट्रिय स्वाधीनतालाई कमजोर हुन दिँदैन। यो पनि हामीले बुझ्नुपर्ने आवश्यकता छ। त्यसैले अहिले यस सन्दर्भमा हामी सम्पूर्ण प्रयत्न आम जनतालाई एमसिसी सम्झौताको बारेमा जागृत पार्ने, आफ्नो राष्ट्रिय सार्वभौमिकता र हितको रक्षा गर्न कटिबद्ध भएर अगाडि बढ्ने र संसदमा यो प्रक्रिया अगाडि बढेको सन्दर्भमा त्यसलाई असफल पार्नेमा छ। यसै सन्दर्भमा म एउटा कुरा भन्न चाहन्छु, भ्रम स्पष्ट गर्नेकै सन्दर्भमा हो यो। हामीले हिजो एमालेसँग कुरा गऱ्यौँ, प्रचार के गरियो भने प्रधानमन्त्री केपी ओलीलाई दिइयो भनेर प्रचार गरियो। हामी त खुला छौँ, हामीले भनेको तपाईँहरू पनि एमसिसीको विरुद्धमा आउनुहोस्, राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय हितको पक्षमा आउनुहोस्। तपाईँहरू आउनुहुन्छ भने एमसिसीलाई असफल पार्नु, अरू चाहिँ नयाँ छलफल गर्न हामी खुला छौँ, नयाँ सन्दर्भमा नयाँ सहकारको निम्ति भनेकै हो।
हाम्रो अहिले मुख्य मुद्दा छ एमसीसी भने त्यो सम्झौतालाई असफल पार्नु छ भने हामीले लुकाएर कुरा गरेछौँ र पहिलो मुद्दा एमसीसी परियोजना असफल पार्ने कमिट गर्नुहोस्, हामीले भने त त्यही हो, प्रश्नै छ। अब उहाँहरूले के भन्नुहुन्छ भने एमसीसीको बारेमा त सदन सुचारू भएपछि एमसीसी सम्झौतालाई के गर्ने भन्ने मात्रै भन्छौँ हामी त भन्छौँ। कस्तो पार्टी हो क्या? ल सदन त उहाँले अवरोध गरिराख्नु भएको छ, सदन अवरोध गरे पनि नगरे पनि एमसीसी परियोजना राष्ट्रिय हित अनुरूप छ, हामी अनुमोदन गर्छौँ। एमसीसी सम्झौता राष्ट्रिय हितको प्रतिकूल छ, त्यस कारण हामी यसलाई अस्वीकार गर्छौँ। केही प्रश्न हुनु पर्दैन। ल अहिले सदन सुचारू नभएको कारणले हामी मत दिन सक्ने स्थितिमा भएन भन्नु होला रे, तर एमसीसीको बारेमा आफ्नो पार्टीको दृष्टिकोण के हो नभन्ने कस्तो पार्टी हो नेकपा एमाले? अनि जनता लाटा छन् भन्नु पर्दैन। अब बाहिर त भनेन भनेन, पार्टीगत वार्तामा पनि के भन्छ भने पहिला सदन सुचारू होस्, त्यसपछि एमसीसीको बारेमा के गर्ने भन्छौँ भन्नुहुन्छ। हामीले त्यो त भएन, स्पष्ट त हुनु पर्यो नि। हाम्रो वार्ता नै एमसीसीलाई असफल पार्नलाई हो नि त, त्यहाँबाट अगाडि बढौँ भने हो नि त। उहाँहरू त्यसको निम्ति तयार हुनु भएन। उल्टो चाहिँ सदन सुचारू गर्न 14 जना कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनालदेखिका सांसदहरूलाई निष्कासन गर्नुपर्ने, भएन भने सभामुखले राजीनामा दिनुपर्ने, अनि सुचारू भएपछि एमसीसी सम्झौताबाट के गर्ने त्यतिखेर भनौँला पो भन्नुहुन्छ। अनि कसरी मिल्यो? तैपनि अहिले पनि हाम्रो अपिल छ एमालेलाई, केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि पास गर्नका निम्ति नै दर्ता गर्नु भएको थियो, तर पनि तिनवटा कुरो त अहिले फरक भइसकेको छ। पहिलामा पनि हाम्रो मतभेद थिएनै थियो, तपाईँहरूले सम्झौताको अन्तर्वस्तु ठिक ढङ्गले बुझ्नु भएन वा बुझ्न चाहनु भएन भन्ने हाम्रो मतभेद त छँदै थियो। तर त्यो मतभेदलाई एकछिन छोडिदिने हो भने पनि अहिले तिनवटा कुरामा त फरक आइसक्यो, तपाईँहरूले बुझ्नुहोस्। एउटा कुरा, संसारका ठुला शक्ति राष्ट्रहरूको रणनीतिक स्वार्थ टक्राइसक्यो, हिजो त्यो स्थिति आएको थिएन। दोस्रो, अमेरिकाले सिधै प्रत्यक्ष रूपमा धम्की दियो हामीलाई, नाकाबन्दी लगाउँछु भन्यो, अमेरिका र नेपालको सम्बन्धमा पुनरुद्धार गर्छु भन्यो। एउटा परियोजनाका बारेमा केही मतभेद भयो भने दुई देशको सम्बन्धमा पुनर्विचार गर्नु भन्न मिल्छ? त्यति मात्रै होइन, हामीले गरेको निर्णय नेपाली जनताको सार्वभौमसत्ता सम्पन्न संसदले गर्ने निर्णय, नेपालका सार्वभौम पार्टीहरूले गर्ने निर्णय, यो तिमीहरूको निर्णय होइन, अमुक देशले गरेको निर्णय भनेर मान्छौँ, खबरदार भन्यो। धम्की दिन पाइन्छ, तर धम्की दियो नि त हामीलाई, यो बुझ्नु पर्दैन तपाईँहरूले? त्यो धम्की मान्ने हो त तपाईँहरू? अमेरिका त्यो अधिकार दिने हो त? एउटा परियोजनामा मतभेद भयो भने नाकाबन्दी लगाउने, एउटा परियोजनामा मतभेद भयो भने सम्बन्धमै पुनर्विचार गर्ने, एउटा परियोजना मतभेद भयो भनेर नेपाली तिमीहरूको टाउको दिमागमा केही छैन, हाम्रो विरोध गर्ने जति सबै अर्काको भन्ने भन्न पाइन्छ, यो फरक भएन। तेस्रो कुरा, नेपाली समाज तलसम्म एमसीसीको वरिपरि बहसमा संलग्न छ, विवादित छ। ठुलो हिस्साले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र हित विपरीतको एमसीसी सम्झौता स्वीकार गर्न सक्दैन, खबरदार भनिराखेको छ। यो पहिला यस्तो स्थितिमा थिएन। नेपाली समाजलाई द्वन्द्वमा लैजाने यही निमित्त कारण बनाएर मिल्छ? त्यस कारण यो तिनवटा कुरा त यो नयाँ कुरा देखा पर्यो नि त, हामीले यतिसम्म अपिल गरिराखेका छौँ। यसको अन्तर्वस्तुकै बारेमा पनि यसलाई स्वीकार गर्नु बेठिक छ, तर त्यसको अतिरिक्त यो तिनवटा कुरो नयाँ देख्यो भने तपाईँहरू किन सोच्नुहुन्न भन्ने हाम्रो अहिले पनि अपिल हो। तर हामी फेरि म जोड दिएर भन्छु, अमेरिकासँग मित्रता यस, अमेरिकाको सहयोग यस, हामीलाई नो एउटा मात्रै हो, नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हित कुल्चन पाइँदैन, त्यसको विरुद्ध केही कुरा लाद्न पाइँदैन, त्यो चाहिँ स्वीकार गर्दैन। हामीले यति भने त हो। अहिले पनि अघि मैले भने, या त अनुदान डाइरेक्ट दिनुहोस् तपाईँले भनेभन्दा बढी काम इन्टरनेसनल एक्सपर्टको क्वालिटीमा गर्छौँ, हामी देखाउँछौँ, नभए सामवाद फिर्ता गरिदिन्छौँ, या संशोधन गर्नुहोस्, अहिले पनि लिन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो कुरा प्रश्न छ। हामी नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितलाई केन्द्रबिन्दुमा राख्छौँ। अहिलेको संविधान र लोकतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई रक्षा गर्न प्रतिबद्ध छौँ। त्यसलाई कार्यान्वयन गर्दै सामाजिक आर्थिक रूपान्तरण गरेर समाजवादमुखी विकास, समाजवाद उन्मुख समृद्धि गरेर समाजवादको दिशातिर लैजान प्रतिबद्ध छौँ। यो हाम्रो प्रतिबद्धताका विरुद्ध, हाम्रो संविधानको मर्म र भावनाका विरुद्ध आफ्नो राजनीतिक प्रणाली, आफ्नो नवउदारवादको आर्थिक नीति, आफ्नो सामाजिक मूल्य मान्यता जसरी पनि थोपर्न खोज्ने गरी यो परियोजना लाद्न चाहिँ पाइँदैन, हामी दिन्नौँ। यही कुरा हाम्रो प्रतिबद्धता हो। यही कुराको निम्ति अपिल गर्दै बिदा हुन्छु। ल।
बडो गम्भीर मोडबाट अगाडि बढ्दैछौँ। नेपाली समाज जुन प्रकारका आरोह अवरोहहरू पार गर्दै यो ठाउँसम्म आइपुगेको छ, अहिले पनि हाम्रा सामु केही गम्भीर चुनौतीहरू खडा भएका छन् र ती चुनौतीहरूको सामना गरेर नै हामी हाम्रो देशको उज्यालो भविष्यतर्फ लाग्न सक्छौँ। जति बेला गम्भीर विषयहरू हाम्रो सामु आउँछन्, त्यस्तो बेलामा हामीले एक आपसमा गहन छलफल गरेर राष्ट्रलाई एउटा सहमतिमा पुर्याएर त्यस्ता विषयवस्तुहरू समाधान गर्नुपर्ने हुन्छ। तर त्यस्ता विषयहरूले स्वयं आफ्नो राष्ट्रलाई विभाजन गर्न खोज्यो, जनतालाई विभाजन गर्न खोज्यो, राजनीतिक शक्तिहरू पनि विभाजन गर्न खोजियो भने त्यो राष्ट्र झन झन बढी मात्रामा कमजोर हुँदै जान्छ र हाम्रो भविष्य अन्धकार बन्न जान्छ। आज हामी त्यही स्थितिबाट गुज्रिरहेका छौँ। तब हामीले अहिलेको विश्व मानचित्रमा हेऱ्यौँ भने केही दिन अगाडि मात्रै युक्रेन भन्ने एउटा देश सिँगै देश थियो, तर अहिले 2-3 दिनको बिचमा त्यो देश तीनटा देशमा परिणत भएको छ। तीनटा देशका रूपमा त्यो परिणत भएको छ र स्वयं त्यो युक्रेन अहिले ठुलो एउटा आक्रमणको शिकार पनि भइरहेको छ। त्यसरी के कारणले हुन गयो त भन्दाखेरि युक्रेनलाई हामीले यसो अध्ययन गऱ्यौँ भने युक्रेन रुसको अत्यन्त महत्त्वपूर्ण र संवेदनशील छिमेकमा रहेको छ। तर त्यो छिमेकमा भएको मुलुकको सरकारले लगातार आफूलाई पश्चिमाहरूसँग सम्बन्ध राख्न खोज्यो, नाटोको सदस्यता लिन खोज्यो र रुसलाई लगातार उत्तेजित गर्दै गयो। रुसको राष्ट्रिय सुरक्षा जुन हो त्यो राष्ट्रिय सुरक्षामा उसले अप्ठ्यारो पार्न खोज्यो। त्यसले गर्दाखेरि रुसले हाम्रो राष्ट्रिय सुरक्षामा अप्ठ्यारो पर्छ भनेर अहिले त्यो देशमाथि चाहिँ नि हमला गर्ने अवस्था बन्यो। त्यो देशलाई तीनटा देशमा रूपान्तरण गरियो। यो त्यो देशका नेताहरूले देखाएको जुन अदूरदर्शिता हो, कमसेकम हामी तटस्थ हुन्छौँ, हामी नाटोको सदस्य लिँदैनौँ, हामी एउटा स्वतन्त्र देश हौँ, अखण्ड देश हौँ, हामी स्वतन्त्रतापूर्वक अगाडि बढ्छौँ भन्ने मात्रै अडान त्यो देशले लिएको भए यो दुर्दशा भोग्नुपर्ने थिएन। त्यसो हुनाले हामीले विभिन्न देशहरूमा घटिरहेका घटनाहरूबाट पनि हामीले शिक्षा लिन सक्नुपर्छ। आज हाम्रो देशले जुन प्रकारको यो एमसिसीको बारेमा छलफल गरिरहेको छ, हामीले हाम्रा दुईटा देशहरू हाम्रा छिमेकमा सरेका छन्। एकातिर 1 अरब 40 करोड भएको चीन, अर्कोतर्फ 1 अरब 30 करोड भएको भारत, यो दुईटा देशका बिचमा हामीहरू छौँ। यी दुईटा देशहरूसँगको सम्बन्धलाई हामीले सुमधुर बनाउन सकेनौँ र ती दुईटा देशका विरुद्ध हुने गरिकन कुनै पनि क्रियाकलाप हामीले हाम्रो देशमा देखाउन थाल्यौँ भने हाम्रो देशको अस्तित्वमाथि खतरा आइलाग्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हामीले छिमेकका मित्रहरूलाई रुष्ट बनाएर टाढाको कुनै मित्रलाई इष्ट बनाउने नाममा हामीले हाम्रा छिमेकीहरूलाई रुष्ट बनाउन खोज्यौँ भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनेवाला छैन। त्यसो हुनाले हामीले यी कुराहरूलाई पनि बुझेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। एमसिसी जुन सम्झौता हाम्रो देशको त्यति बेलाको सरकारले गर्यो, त्यो एमसिसी सम्झौता त यो चाहिँ झलनाथ खनालको प्रधानमन्त्रीत्व कालमा पो सुरुवात भएको हो, उसले पो चिठी लेखेर यो कामको थालनी गरेको हो भन्ने केही मूर्खहरू अथवा केही पूर्वाग्रहीहरू यसरी प्रचार प्रसार गरिरहेका छन्। यो 100% मात्रै होइन, 1,00,000% झुट कुरा हो। म प्रधानमन्त्री भएको बेलामा त्यस्ता न कुनै मैले प्रधानमन्त्रीको कार्यालयबाट त्यस्तो कुनै न चिठी लेखेको छु, न कुनै अनुरोध गरेको छु। भेटघाटको कुरा गर्ने हो भने धेरै देशका नेताहरूसँग, डिप्लोमेटहरूसँग मैले पनि भेटघाट गरेँ, अमेरिकीहरूसँग पनि भेटघाट गरेँ, अनेक कुराहरू पनि भए, तर हामीले एमसिसीको बारेमा कुनै कुरा गरेका छैनौँ। एमसिसी सम्झौतालाई सम्झौता गर्ने सिलसिलामा हामीले एउटा कदम पनि अगाडि बढाएका छैनौँ र त्यो बेलामा हामी त्यो हैसियतमा पनि थिएनौँ। हामी संविधान बनाउने काममा लागिरहेका थियौँ। आदरणीय कमरेडहरू, त्यति बेला हामी हाम्रो मुख्य फोकस भनेको नै, यो राष्ट्रको फोकस भनेको नै संविधान थियो। संविधान बनाउनु पर्ने थियो र त्यो संविधानमा सम्पूर्ण संसदको अथवा प्रतिनिधि यो संविधान सभाको ध्यान केन्द्रित थियो। सम्पूर्ण राजनीतिक शक्तिहरूको पनि ध्यान त्यसैमा केन्द्रित थियो। त्यति बेलाको सरकारको पनि ध्यान त्यसैमा केन्द्रित थियो। हामीले दुईटा कार्यभार, मेरो सरकारलाई मैले दुईटा कार्यभार पुरा गर्नु छ भनेर भन्ने गर्थेँ। एउटा संविधान निर्माणको कार्यभार, एउटा शान्ति प्रक्रियालाई पूर्णतामा पुर्याउने कार्यभार। यो दुईटा कार्यभार सम्पादन गर्नुको लागि हामीले जति समय म त्यहाँ बसेँ त्यही कार्यभारलाई अगाडि बढाउने कामहरू गरियो। अरू दैनिक कुराहरू पनि भए होलान्, तर ती दैनिक कार्यक्रमहरूमा पनि यो एमसिसीको मुद्दा अगाडि आएको होइन। त्यसो हुनाले त्योभन्दा पछाडि जुन सरकार बन्यो, जस्तो खालको एउटा पृष्ठभूमि बनाएर त्यो सरकार बनाइयो, सायद त्यो भित्रभित्रै विभिन्न खालका कामहरू हुँदै थिए र त्यस पछाडि एमसिसी ल्याउनुको लागि डाक्टर बाबुराम भट्टराईको पालाबाट चिठी लेखेर त्यो सुरुवात भएको कुरा दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ, यसलाई कसैले छोपेर छोप्न सक्दैन। मेरो कार्यकालमा कुनै कुराहरू भएको छ भने त्यो डकुमेन्ट लिएर आउन म चुनौती दिन्छु। कहाँ त्यस्तो निर्णय भएको छ, कुन डकुमेन्टले त्यो कुरा देखाउँछ, म चुनौती दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसरी विभिन्न खालका भ्रमहरू फैलाएर तैँले पनि त गल्ती गरिस् अनि मैले किन गल्ती गर्नु नहुने भन्ने ढङ्गले चाहिँ नि राष्ट्रमाथि घात गर्ने खालका विभिन्न खालका प्रयत्नहरू हुँदैछन्। यो प्रयत्नहरूबाट हामी सम्पूर्ण रूपले सजग हुनुपर्ने आवश्यकता छ। जहाँसम्म यो सम्झौताको कुरा छ, यो सम्झौता आफैमा एउटा अन्तर्राष्ट्रिय ऐन अन्तर्गतको अथवा अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सन्धि वा सम्झौता हो कि होइन भन्ने पनि प्रश्न छ। स्वयं अमेरिकाको जुन कानुन छ त्यो कानुनले के भन्छ भने यो एमसिसी भनेको अमेरिकाको एउटा सरकारी निगम हो भनेर अमेरिकाकै कानुनले घोषणा गर्छ। उसले घोषणा गरिसक्छ। हाम्रोमा पनि निगमहरू छन् नि, अनेकन कर्पोरेसनहरू छन् सरकारले बनाएका। एनए पनि त्यस्तै कर्पोरेसन हो, आयल निगम पनि त्यस्तै कर्पोरेसन हो, यस्तै त्यो एमसिसी पनि अमेरिकाले बनाएको कर्पोरेसन हो। त्यो कर्पोरेसनसँग नेपाल सरकारले गरेको यो सम्झौता हो। त्यसैले यो सम्झौता एक खालको एउटा करार सम्झौता जस्तै हो। यो करार सम्झौता अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यसलाई त्यसरी अनुमोदन गर्नुपर्ने विषय होइन, तर पनि त्यसलाई जबरजस्ती यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत हो भनेर त्यही सम्झौतामा लेखेर अनि यसलाई चाहिँ नि संसदबाट चाहिँ नि यो अनुमोदन गराउने प्रयत्न चालिँदैछ। र नेपालमा अहिले जुन ढङ्गले अनुमोदन गर्नुको लागि प्रस्तुत गरियो त्यो पनि कुनै वातावरण नबनाइकन, जति बेला संसद पनि चलेको छैन, संसद नचलेको बेलामा लगेर जबरजस्त त्यो एक किसिमले भन्ने हो भने छापामार तरिकाले त्यसलाई चाहिँ टेबल गर्ने कामहरू गरिएको छ। कमसेकम कन्डिसन बनाऊ, वातावरण बनाऊ र वातावरण बनाएर अनि टेबल गर्ने कि नगर्ने भन्ने बारेमा छलफल गरेर एउटा सहमति गरेर गरौँ भन्ने खालको कुरा हामीले गरिरहेका थियौँ। तर त्यो पनि नबनाइकन जबरजस्त टेबल गरियो। टेबल गर्नुभन्दा अगाडि यस्ता सन्धि सम्झौताहरू कुनै पनि यो सन्धि सम्झौता अनुमोदन गर्ने हो भने टेबल गर्नुको लागि हाम्रो संविधानको धारा 279 ले के भन्छ भने हाम्रो देशले कुनै विदेशसँग, राज्यसँग होस् अथवा अन्तर्राष्ट्रिय सङ्गठनहरूसँग होस् सन्धि र सम्झौता गरेको छ भने त्यस्ता सन्धि र सम्झौताहरू चार प्रकारका छन् भने तिनीहरू संसदमा लगेर अनुमोदन गर्नुपर्छ भनेर भनिएको छ। यदि त्यो हाम्रो शान्ति मैत्रीसँग सम्बन्धित सम्झौता छ भने, त्यो सिमानासँग सम्झौता छ भने, त्यो सामरिक किसिमको सम्झौता छ भने, अथवा प्राकृतिक साधन स्रोत र उपयोगको भाँडफाँड सम्बन्धी सम्झौता छ भने यी चार प्रकारका सन्धिहरू चाहिँ संसदमा अनुमोदनका लागि लानुपर्छ भनेर हाम्रो संविधानको धारा 279 ले भन्छ। त्यो धारा 79 अनुसार यो चारवटा मध्ये यो एमसीसी सम्झौता कहाँ पर्यो त? यो सिमानासँग सम्बन्धित हो कि, यो सामरिक कुरासँग सम्बन्धित हो कि, यो शान्ति मैत्रीको कुरा हो कि, अथवा प्राकृतिक साधन स्रोतको उपयोगको बाँडफाँड हो? यसमा त दुईटा कुरा भनिएको छ। एउटा ट्रान्समिसन लाइन बनाउने भनेको छ, अर्को चाहिँ नि हाम्रो के अरे सडक मर्मत गर्ने भनेको छ। सडक बनाउने पनि होइन, सडक मर्मत गर्ने। अनि सडक मर्मत गर्ने कुरा प्राकृतिक साधन स्रोतको उपयोगको बाँडफाँड हो त? अनि ट्रान्समिसन लाइन त्यो पनि एउटा पूर्वाधारै मात्रै हो। त्यो पूर्वाधारको कुरा प्राकृतिक साधन स्रोतको उपयोगको बाँडफाँड हो त? आफै प्रश्न हुन्छ। अब होइन यो त भारतमा पनि लगिनेछ नि भन्ने प्रश्न गर्ने हो भने भारतमा बिजुली बेच्नको लागि एउटा बाटो बनाएको मात्रै हो। ट्रान्समिसन लाइन भनेको बाटो हो, बिजुली भनेको हाम्रो कमोडिटी हो। बिजुली त्यो कमोडिटी हामीले आलु लगेर बेचे पनि, गोलभेडा लगेर बेचे पनि, घिरौला लगेर बेचे पनि, बिजुली बेचे पनि एउटै कुरा हो, कमोडिटी बेच्ने कुरा हो। त्यसकारणले आलु बेच्दा हामीले चाहिँ नि संसदमा अनुमोदन गर्नु नपर्ने, गोलभेडा बेच्दा हामीले संसदमा अनुमोदन गर्नु नपर्ने, अनि बिजुली बेच्दा चाहिँ हामीले अनुमोदन गर्नुपर्ने हुन्छ र? हुँदैन त्यस्तो। त्यसकारणले यी सब कुराहरूमा गम्भीर रूपले छलफल नगरिकन, विचार विमर्श नगरिकन, हाम्रो देशका चाहिँ एउटा विशेषज्ञहरूसँग कुनै विचार विमर्श पनि नगरिकन जुन प्रकारले यो सम्झौता भएको छ, त्यो सम्झौता गर्नुको लागि नेपालमा 2014 मा एउटा ग्रोथ एनालाइसिस गरियो, इकोनोमीको हाम्रो ग्रोथ डायग्नोसिस कस्तो छ भनेर अध्ययन गरियो। त्यसमा नेपालका 9 जना व्यक्तिहरूको एउटा टिम, 10 जना व्यक्तिहरूको एउटा टिम, अनि अमेरिकाको कनिङहाम भन्नेको नेतृत्वमा 9 जनाको टिम बनाइयो। वास्तवमा त्यो चाहिँ लिडिङ टिम अरे, उनीहरू आफै भन्छन्, र त्यो लिडिङ टिमको मार्गनिर्देशनमा उनीहरूले चाहिँ यो ग्रोथ एनालाइसिस गरे, डायग्नोसिस गरे र त्यसको आधारमा उनीहरूले 20वटा मापदण्ड अगाडि सारेका थिए। यो 20वटा थ्रेसोल्ड पुरा भएको खण्डमा त्यो देशले चाहिँ यो अनुदान पाउने भनेको। तर त्यो जतिवटा 20वटा अगाडि सारिएका थिए, 10वटा पनि पुरा भएको छैन नेपालको। तर नेपाललाई 10वटा पनि पुरा नभइकन पनि यो कुरा दिने घोषणा गरियो। यसले मात्रै पनि के बुझिन्छ भने यो थ्रेसोल्ड सेसोल्ड सबै एउटा नाटकीय कुरा मात्रै हो, नेपालमा विशेष उद्देश्यले चाहिँ यो ग्रान्ट दिएको हो भन्ने कुरा प्रष्ट हुन्छ। त्यति मात्रै होइन, हिजो अस्ति डोनाल्ड लूले जुन ढङ्गले भने नि, उनले 5वटा कुरा भने, यो अविलम्ब तपाईँहरूले यसलाई चाहिँ अनुमोदन गराउनुहोस्, अनुमोदन नगर्ने हो भने तपाईँहरूले कि यस भन्नुहोस् कि नो भन्नुहोस्, अर्को कुरा छैन। हामी अब पहिलो कुरा त्यो, दोस्रो कुरा अब हामी म्याद बढाउँदैनौँ, म्याद बढाउन सक्दैनौँ। तेस्रो कुरा हामी संशोधन गर्दैनौँ। चौथो कुरा लिन्छौँ भने ल्याऊ, लिँदैनौँ भने अब नेपालसँगको सम्बन्धलाई हामी पुनर्विचार गर्छौँ। र पाँचौँ कुरा तिमीहरूले लिएनौ भने यसका पछाडि चीन छ भन्ने कुरा बुझ्छौँ। डोनाल्ड लूको धाक, धम्की, दादागिरी यही हो। यो दादागिरीभन्दा अरू अरू केही पनि होइन। हेर्नुहोस्, एउटा महाशक्तिको सहायक विदेश मन्त्रीले नेपाल जस्तो एउटा कमजोर देश, विकासोन्मुख देश, त्यसमाथि पनि लिस्ट डेभलपमेन्ट कन्ट्री, त्यस्तो कन्ट्रीका देशको सरकारहरूलाई जुन ढङ्गको जुन भाषामा भने यो कूटनैतिक भाषा पनि होइन, यो मित्रतापूर्ण भाषा पनि होइन, यो मर्यादापूर्ण भाषा पनि होइन। त्यसकारणले यो बारेमा उनले भाषण गरिसकेपछि सायद त्यसको भोलिपल्टदेखि नेपालमा अलि ठुलै मात्राको सडक आन्दोलन पनि सुरु भएको छ। यसको प्रतिक्रिया पनि हो, अमेरिकाले यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यसो हुनाले यसरी हाम्रो देशले मागेर पो लिएको त तपाईँहरूले नै मागेर लिएको हामीले भनेर भन्छन्।
यथार्थमा नेपालीले मागेको भन्दा पनि यो नेपाललाई चाहिँ नि विभिन्न योजना बनाएर एउटा परिस्थिति बनाएर नेपाललाई खा भनेर चाहिँ दिएको मात्रै हो। त्यसो हुनाले हामी सबै यो घटनाक्रमलाई हेऱ्यौँ भने त्यही कुराको निष्कर्ष हामी निकाल्न सक्छौँ। र त्यसमाथि अब यसमा भएका जो सम्झौताहरू छन्, 2017मा एउटा सम्झौता गरियो अनि 2019मा अर्को सम्झौता गरियो। कमसेकम त्यो 2017को सम्झौतामा थुप्रै थुप्रै आपत्तिजनक कुराहरू भए पनि त्यसलाई कमसेकम त्यो संसदमा लगेर अनुमोदन गर्नुपर्छ भन्ने प्रावधान चाहिँ राखिएको रहेनछ कमसेकम। अब तर त्यो सम्झौतालाई 2 वर्षसम्म लुकाएरै राखियो, देखाइएन, हामी कसैले पनि थाहा पाउन सकेनौँ। जब खड्ग प्रसाद शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो, त्यो सरकार बनिसकेपछि अनि 2019मा अर्को कार्यान्वयन सम्झौता भयो। त्यो कार्यान्वयन सम्झौता भएको बेलामा संसदमा लाने भनेर चाहिँ नि अर्को सहमति गरियो। सहमति मात्रै गरिएन, 2017को जुन सम्झौता हो 19मा पुग्दा थुप्रै कुराहरूमा संशोधन गरिएको छ। हेर्नुहोस्, थुप्रै कुराहरू त्यो दस्तावेज नै संशोधन गरिएको छ। अब यहाँ एउटा सङ्कट के छ भने 2017को सम्झौतालाई लगेर अनुमोदन गर्ने कि 2019कोलाई लगेर अनुमोदन गर्ने, कुन चाहिँ अनुमोदन गर्ने? 17को अनुमोदन गर्ने हो भने त्यो त उनीहरू आफैले संशोधन गरिसके, संशोधनको कुरामा कुनै मतलबै भएन, संशोधनका कुराहरूलाई अनुमोदन गर्न नपर्ने, अनि त्यस पछाडि खालि यो 17को मात्रै सम्झौता गर्नुपर्ने। त्यति मात्र होइन, त्यो 19को जुन सम्झौता गरियो त्यसपछि अरू 9वटा सम्झौताहरू केपी शर्मा ओलीकै पालामा गरिएको रहेछ। कोही 2019मै, कोही 2020मा, कुनै कुनै 21मा पनि आएर गरिएको रहेछ। र त्यसमाथि स्टेट पार्टनरसिप एग्रिमेन्ट जस्तो एउटा खतरनाक एग्रिमेन्ट पनि गरेको देखिन्छ, जुन कुराहरूको आधारमा नेपाल चाहिँ नि आइपिएसको मेम्बर भएको कुराहरू त्यो दस्तावेजले पनि बताउँछ। यसकारणले यो एमसिसी यो आइपिएसको अङ्ग होइन भनेर कतिपय यहाँका अमेरिकनहरूले बोलिरहेका छन्, यहाँ नेपाली नागरिकता लिएका अमेरिकनहरू त्यसो भनिरहेका छन्, तर अमेरिकाका मन्त्रीहरूले पनि यो आइपिएसको अङ्ग हो भनेर एउटा रक्षा मन्त्रीले, दुईटा सहायक मन्त्रीहरूले यो कुरा बोलिसकेका छन्। त्यसो हुनाले हामीले आइपिएसको अङ्ग भनेको होइन, उनीहरू आफैले भने अनि पो थाहा पायौँ त हामीले त, ए यो त आइपिएसको अङ्ग पो रहेछ, उनीहरूले सिकाएर जानेको हामीले बल्ल हेर्दै गर्दा त हो रहेछ त्यस्तो। उनीहरूका चाहिँ रक्षा मन्त्रालयका डकुमेन्टहरूमा पनि त्यही कुरा रहेछ, उनीहरूको विश्व रणनीतिका दस्तावेजहरूमा पनि त्यही कुरा रहेछ। त्यसो हुनाले यस्ता कुराहरूमा हामीलाई चाहिँ नि विभिन्न ढङ्गले गुमराह राखेर जुन ढङ्गले यो सम्झौता मार्फत अन्य उद्देश्यहरू पुरा गर्न खोजिएको छ, यो बडो डरलाग्दो छ। यो मैले जति दस्तावेजहरू पढेँ कमेन्टहरू, यो कस्तो रहेछ भन्दा हामी दहहरूमा, हामी खोलाहरूमा माछा मार्छौँ नि, अथवा समुद्रमै भनौँ, त्यो माछा मारेर हामी एउटा चाहिँ बेट झुन्डाएर, मासुको टुक्रो झुन्डाएर हामी माछालाई आकर्षित गर्छौँ र बल्छीमा पार्छौँ। यो प्रोजेक्ट चाहिँ करिब करिब त्यही बल्छी जस्तो रहेछ, नेपाली जनतालाई माछा मात्रै बनाइएको यो ढङ्गको चाहिँ अवस्था छ। त्यसो हुनाले हामीले बल्छीमा आकर्षित भएर त्यहाँ गएर हाम्रो किलकिले उड्नु छैन। हामीले जबसम्म यो सम्झौतामा भएका त्यो राष्ट्रघाती पक्षहरूलाई सुधार गर्न सकिन्न त्यस बेलासम्म यो सम्झौता हामीलाई स्वीकार्य हुँदैन। अमेरिका लगायत अहिले विश्वमा संयुक्त राष्ट्र सङ्घका 195वटा राष्ट्रहरू छन्, संयुक्त राष्ट्रसङ्घका सदस्य मात्रै, अरू सदस्य नभएका मुलुकहरू पनि छन्, तर 195 राष्ट्रहरू चाहिँ यो अहिले संयुक्त राष्ट्रसङ्घका सदस्यहरू छन्। ती जम्मै संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू हाम्रो दृष्टिमा हाम्रा मित्र राष्ट्रहरू नै हुन्। हामी सबैसँग कूटनीतिक सम्बन्ध राखेर सरसहयोगका सम्बन्धहरू विकास गर्न चाहन्छौँ। अमेरिकासँग पनि हामी त्यही चाहन्छौँ, तर अमेरिकासँग होस् जोसुकैसँग होस् हामी समानताका आधारमा सम्बन्ध राख्न चाहन्छौँ, असंलग्न परराष्ट्र नीतिका आधारमा सम्बन्ध राख्न चाहन्छौँ, पञ्चशीलका 5 सिद्धान्तको आधारमा हामी सम्बन्ध राख्न चाहन्छौँ र हामी संयुक्त राष्ट्रसङ्घका बडापत्रको आधारमा सम्बन्धहरू राख्न चाहन्छौँ।
र हामी आफ्नो देशको राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामी हाम्रा सम्बन्धहरूलाई विकास र विस्तार गर्न चाहन्छौँ। त्यसो हुनाले यो अमेरिकासँगको सम्बन्ध, अमेरिकासँगको सहयोग हामी चाहँदैनौँ कि भन्ने कसैलाई भ्रम परेको हुनसक्छ। हामी त्यस्तो होइन। अमेरिका अहिलेको संसारको एउटा महाशक्ति राष्ट्र हो, साम्राज्यवादी राष्ट्र पनि हो। त्यसले अहिले संसारका 80वटा मुलुकमा 800 भन्दा बढी मिलिटरी क्याम्पहरू राखेको छ विश्वमा, 800 भन्दा बढी। यसकारणले त्यो एउटा चाहिँ सैनिक महाशक्ति पनि हो। हामी सबै कुरा पनि बुझ्छौँ, तर साथसाथै हाम्रो दौत्य सम्बन्ध छ र हामी सहयोगको सम्बन्ध पनि विकास गरिरहेका छौँ। र हामीले अहिलेसम्म जस्तो युएसएड मार्फत भन्नुहोस् या अन्य विभिन्न संस्थाहरू मार्फत भन्नुहोस्, हामीले सहयोग लिइरहेकै छौँ। जुन कुरा मान्य छ र त्यो समानतामाथि आधारित छ, हाम्रो देशको राष्ट्रिय हित अनुकूल छ, त्यो कुरा हामी लिइरहेकै छौँ। पछि पनि हामी नलिने कुरा छैन। तर एमसिसी चाहिँ कस्तो छ भने शर्तै शर्त शर्तै शर्त झुन्डाइएको यो एमसिसी हो। त्यसकारण खालि हामीलाई अनुदान मात्रै दिने हो, साँच्चै नै एउटा आर्थिक रूपमा सहयोग दिने हो र नेपाललाई ट्रान्समिसन लाइन र अनि सडक मर्मत गर्नको लागि मात्रै दिने हो भने हामीले यो सम्झौता गरेपछि अमेरिकाका प्रचलित कानुन र पछि बन्ने कानुन पालना गर्नुपर्छ भन्ने शर्त के हो यो? किन यस्ता शर्तहरू राखियो? यी कुराहरू हामीलाई मान्य छैन। अनि त्यस्तै गरेर यो सम्झौता मानेपछि नेपालले पनि उदार अर्थतन्त्र, उदार लोकतन्त्र, बजार अर्थतन्त्र, निजी क्षेत्रलाई प्रोत्साहन आदि जस्ता कामहरू गर्नुपर्छ भन्ने अर्को शर्त छ। हामी अहिले जुन संविधान बनाइरहेका छौँ, हामीले प्रष्ट भनेका छौँ, हामी समाजवाद उन्मुख भएर अगाडि बढ्न चाहन्छौँ। समाजवाद उन्मुख भएर अगाडि बढ्ने बाटो र उदार अर्थतन्त्र, उदार लोकतन्त्रको बाटो आनका तान एक अर्काका विपरीत कुराहरू हुन्। एउटा पुँजीवाद हो, एउटा समाजवाद हो। पुँजीवाद र समाजवादको बिचमा म्यारिज हुन सक्दैन, डिभोर्स चाहिँ भइरहेको छ, बरु डिभोर्स भइरहेको छ, म्यारिज हुन सक्दैन। त्यसो हुनाले अहिले जुन प्रकारका शर्तहरू छन्, यी शर्तहरू हामीलाई मान्य छैनन्। त्यसमाथि पनि कस्ता कुराहरू पनि छन् भने यो सम्झौता जुन ढङ्गले अहिले अगाडि सारिएको छ, यो सम्झौता 5 वर्षको लागि भन्छ एउटा प्रावधानले, तर अरू थुप्रै प्रावधान, 7-8वटा प्रावधान चाहिँ यो सदाका लागि, अनन्तकालको लागि राख्ने रहने भनेर पनि फेरि त्यही सम्झौतामा छ। त यो एकातिर देखाउवा चाहिँ 5 वर्षको लागि, अनि साँच्चैमा चाहिँ के हो भन्दा यो पछिसम्मको लागि नेपाललाई एक खालको एउटा शर्तको ट्र्यापमा पार्ने खालको कुराहरू चाहिँ यसभित्र रहेका छन्। त्यसकारण यी चिजहरू पनि हामीलाई मान्य छैनन्। अरू थुप्रै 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 शर्तै शर्तहरू छन्। मसँग अहिले टाइम छैन, त्यसकारणले तपाईँहरूलाई बरु म बिस्तारी यो मैले तयार पारेका कति शर्त छन् यसमा, यो शर्तहरूको बारेमा एउटा आफ्नै लिखत पनि तयार पारेको छु मैले। म आज संसदमा बोल्नेवाला थिएँ, त्यो संसदमा बोल्न पाइएन, आज र भोलि स्थगित भयो। त्यसो हुनाले अब पर्सितिर सम्भवतः संसद हुन्छ, त्यसमा हामी यी कुराहरू म राख्छु। र त्यति मात्रै होइन, यो 17को सम्झौतामै एक भारी शर्तहरू छन्, 19को सम्झौतामा अर्को भारी शर्तहरू छन्, अनि त्यसपछिका जति सम्झौताहरू छन् हेर्नुहोस्, त्यसमध्ये अहिले अलिक पछि 19 र 20तिर गएर यो एमसिए भन्ने जुन छ, एमसिसी चाहिँ अमेरिकन अनि नेपाल चाहिँ नेपाललाई प्रतिनिधित्व गर्ने चाहिँ एमसिए भन्ने गरिन्छ। तर त्यो एमसिए भन्ने संस्थाले वन मन्त्रालयसँग, ऊर्जा मन्त्रालयसँग र भौतिक योजना मन्त्रालयसँग अलग अलग सम्झौताहरू गरेको रहेछ। सम्झौतामा हस्ताक्षर गरेको दिनदेखि यी लागू हुनेछन् भनेको छ। त्यो भित्रभित्रै लागू भइसकेको छ। त्यसको अर्थ ती कुराहरूमा पनि सबभन्दा बढी के भनेको छ भन्दा यो सम्झौता लागू भएपछि नेपालले अथवा यो मन्त्रालयले अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थभन्दा विपरीत जान पाइने छैन। ल हेर्नुहोस्, अब यो अमेरिकी राष्ट्रिय सुरक्षा स्वार्थको कुरा एउटा वन मन्त्रालयसँग, त्यो पनि एमसीले सम्झौता गरेर कहाँबाट आयो? त्यस्तै अब भौतिक योजना मन्त्रालयसँग गर्दा पनि त्यही छ, अनि उतापट्टि ऊर्जा मन्त्रालयसँग गर्दा पनि त्यही छ। यी मन्त्रालयहरूले अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थभन्दा बाहिर जान नहुने यस्ता शर्तबन्दीहरू त्यहाँनिर हालिएका छन् र यो चाहिँ अमेरिकाको सुरक्षा छाताभित्र नेपाललाई लाने षड्यन्त्र बाहेक अरू केही पनि होइन। यस्तो खालको षड्यन्त्र नेपाललाई मान्य छैन, हामी त्यसको चाहिँ खिलाफमा रहन्छौँ। र नेपाल भनेको एउटा स्वतन्त्र मुलुक हो, सार्वभौम सत्ता सम्पन्न मुलुक हो, असंलग्न मुलुक हो। हामी आज जुन संविधान बनाएका छौँ त्यो संविधानको निर्देशक सिद्धान्त विपरीतको कुरा हो यो। त्यसो हुनाले हामीलाई ती कुराहरू मान्य छैनन्। यस्ता शर्तै शर्तहरू त्यति मात्र होइन, जस्तो वन मन्त्रालयले अब ट्रान्समिसन लाइन बनाउनुको लागि वन फडनी गर्नु पर्यो। त्यो वन फडनी गर्नुको लागि ठेकेदार कसलाई दिने अरे भन्दा एमसिसीले स्वीकृत गरेको अनुमति दिएको ठेकेदारलाई मात्रै त्यो वन फडनी गर्न दिने। त्यो वन फडनी गर्न दिएपछि वन मन्त्रालयले प्रश्न पनि गर्न पाउँदैन अरे। त्यस्ता खालका कुराहरू त्यहाँ छन् र एकलौटी ढङ्गले। अरू त्यति मात्रै होइन, अब यो सम्झौतामा झन्डै झन्डै यो सम्झौतामा कति छ भन्दा यता अमेरिकाले दिने 50 करोड डलर, नेपालले हाल्ने 13 करोड डलर, 63 करोड डलर भयो। जुन मूल्यमा थियो अहिलेको मूल्यमा हेर्दाखेरि त्यो 63बाट सायद त्यो 70 अरब जति पुग्छ होला। अहिले 70 अरबको योजना छ, तर 70 अरब मध्ये सडक र सडक निर्माण पुनर्निर्माण र अनि त्यसपछि ट्रान्समिसन लाइनमा करिब 40 अरब मात्रै खर्च हुन्छ भन्ने हाम्रा विशेषज्ञहरूको भनाइ छ। र बाँकीहरू चाहिँ करिब 30 अरब के गर्ने त भन्दाखेरि त्यो 30 अरब चाहिँ नेपालका एनजिओ आइएनजिओलाई बाँड्ने। कसले बाँड्ने, कसको निर्देशनमा भन्दा एमसिसीको अनुमतिमा मात्रै बाँड्ने। अब हेर्नुहोस्, ती कुन चाहिँ एनजिओ होला नि त तिनीहरू? ती उदार अर्थतन्त्र मान्ने, उदार लोकतन्त्र मान्ने, कम्युनिस्ट विरोधी, समाजवाद विरोधीलाई मात्रै दिने कुराहरू त्यो प्रावधानले स्पष्ट पार्छ हेर्नुहोस्। त्यसकारणले यो परियोजना वास्तवमा चाहिँ यो नेपालभित्रै कम्युनिस्ट विरोधी योजना पनि हो। यस्ता अनेकन खालका प्रावधानहरू यहाँ छन्। त्यसकारणले यी सम्पूर्ण प्रावधानहरू हटाएर यदि यसलाई हामीले चाहिँ नि यो नेपालको राष्ट्रिय हित अनुकूल बनाएर लिएर जाने कुराको सुनिश्चितता हुन्छ, हामी त्यसलाई स्वीकार गर्न सक्ने अवस्थामा पनि हुन सक्छौँ। तर त्यस्तो हुँदैन र यो अन्तर्राष्ट्रिय कानुन मार्फत समेत बाँध्दै नेपाललाई चाहिँ नि अमेरिकाको यो सुरक्षा छातामुनि पार्न खोजिएको हो भने यो अर्को डरलाग्दो कुरा हुन्छ, यो राष्ट्रघात हुन्छ र यस्तो कुराहरू हामी मान्दैनौँ। त्यसकारणले यसलाई संशोधन गरिँदैन भने हामी भन्छौँ नो एमसिसी, नो एमसिसी, बिना सुधार नो एमसिसी हामी लिन सक्दैनौँ। र अब अन्त्यमा म अहिले आज धेरै म जान चाहन्न, मलाई बाहिर जानु छ। त्यसकारणले अन्त्यमा म के भन्छु भने कमरेडहरू, अहिलेको विश्वमा जुन पश्चिमाहरूको दबदबा रहेको विश्व हो, करिब करिब 300-400 वर्ष अगाडिदेखि पश्चिमाहरू भन्नाले युरोप र त्यसपछि अमेरिकाले विश्वमा जुन प्रकारको एउटा दबदबा राख्ने, प्रभुत्व राख्ने जुन खालको अवस्था सिर्जना भयो, उनीहरूले पुरा विश्वलाई एकचोटि त उपनिवेश बनाएर कब्जै गरे, तर दोस्रो विश्वयुद्धपछि आएर उपनिवेशहरू करिब करिब ढले। त्यसपछि पनि उनीहरूको प्रभुत्व कायम रह्यो। अहिले पनि लामो समयसम्म त्यसको प्रभुत्व थियो, तर अब तेस्रो विश्व पनि बिउजिएर उठेको छ र पूर्व पनि बिउजिएर उठेको छ। चीन जस्तो देश एउटा यसरी राइज गर्दैछ, अकल्पनीय ढङ्गले त्यो राइज गरेर गइरहेको छ। त्यसले हर क्षेत्रमा आफूलाई सशक्तिकरण र सुदृढीकरण गर्दै अगाडि बढिरहेको छ। र यसरी गर्ने सिलसिलामा अब पूर्वको शक्ति र पश्चिमको शक्तिको बिचमा 2011 साल, 21 साल भनेको एक वर्ष अगाडिबाट अब विश्वको शक्ति सन्तुलन बदलियो है। अब बदलियो, अमेरिकाको दादागिरीको युग पनि अब समाप्त भयो। हेर्नुहोस्, संसारबाट समाप्त भयो। यही कारणले उसले सिरियाबाट बाहिर जानु पर्यो, त्यही कारणले गर्दा अफगानिस्तानबाट पछाडि हट्न बाध्य हुनु पर्यो, त्यही कारणले गर्दा ताइवानमा उनीहरूले धेरै ठुलो हङ्गामा मचाउनेवाला थिए, तर चीनले के भन्यो भने ताइवानमा त तिमीहरूले आएर कुनै पनि प्रकारको गतिविधि गर्यौ भने हामी खरानी बनाइदिन्छौँ। खरानी लिएर जाने इच्छा छ भने आऊ, होइन भने त्यहाँ प्रवेश गर्ने दुस्साहस नगर भनेपछि अमेरिकनहरू त्यहाँ आउन चाहे सकेनन् र बरु त्यहाँको चाहिँ एकजना त्यो ताइवानकी महिला छिन् अहिले राष्ट्रपति भन्ने, ती राष्ट्रपतिसँग चाहिँ केही हतियारहरू दिने आदि गर्ने कुराहरूमा अहिले अमेरिका सीमित हुन पुगेको छ। र अस्ति भर्खर मात्रै दक्षिण चीन सागरमा चाहिँ नि अमेरिकाले एउटा ठुलो त्यसो हुनाले अबको युग भनेको संसारमा स्वतन्त्रताको निम्ति, मुक्तिको निम्ति, समाजवादको निम्ति एउटा लहर चल्ने युगतर्फ हामी जाँदैछौँ। 21औँ शताब्दीका आगामी दशकहरू अब नयाँ ढङ्गले समाजवादको दिशातर्फ अगाडि बढ्ने, समाजवादको दिशामा लहरहरू चल्ने, विभिन्न किसिमका चाहिँ प्रवाहहरू सिर्जना हुने यी सम्भावनाहरू बढेर गइरहेका छन् र त्यस्तो युगमा हामीहरू छौँ र हामीले कसैसँग पनि डराउनु पर्ने कुरा केही पनि छैन। हामी बलभद्र कुँवरका सन्ततिहरू हौँ, हामी वीरभक्ति थापाका सन्ततिहरू हौँ, हामी अमरसिंह थापाका सन्ततिहरू हौँ र हामी भीमसेन थापाका पनि सन्ततिहरू हौँ। त्यसो हुनाले कमरेडहरू, हामीसँग त्यो स्पिरिट अहिले पनि छ, हामीसँग त्यो रगत अहिले पनि छ र हामी जस्तो सुकै दबाबका सामु पनि झुक्दैनौँ। नझुकिकन हामीले हाम्रो स्वतन्त्रतालाई, सार्वभौम सत्तालाई दृढतापूर्वक कायम राखेर हाम्रो देशलाई अगाडि बढाउनु पर्ने हुन्छ। र अब हामी जनवादी क्रान्ति सम्पन्न गरिसक्यौँ। अब जाने लक्ष्य भनेको समाजवाद हो। समाजवादको लक्ष्यतर्फ दृढतापूर्वक अगाडि बढ्नुपर्छ र यो दिशामा अगाडि बढिरहँदाखेरि हामीले स्वाभाविक रूपले वैदेशिक दबावका विरुद्ध, वैदेशिक हस्तक्षेपका विरुद्ध, नवउपनिवेशवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध, प्रभुत्ववादका विरुद्ध निरन्तर हाम्रो लडाइँलाई पनि अगाडि बढाउँदै लानुपर्ने हुन्छ। तर मुख्य रूपले यति बेला हामीले दलाल पुँजीवादका विरुद्ध लड्नुपर्छ। दलाल पुँजीवादका राजनीतिक प्रतिनिधिहरूलाई हामीले राम्रोसँगले चिन्नुपर्ने हुन्छ। उनीहरू रातारात, अघि धनको कुरा आयो नि, धनको हो, यो धनतिर चाहिँ त्यो दलाल पुँजीपतिहरूले विभिन्न ढङ्गले राजनीतिज्ञहरूलाई पनि लोभ्याइरहेका छन्। कतिपय कुर्सीमा भएका मान्छेहरू पनि त्यतितिर लोभिने खतराहरू छ। तर ती खतराहरूको विरुद्ध जुझ्दै हामीले पार्टीलाई एकताबद्ध बनाएर, जनतालाई एकताबद्ध बनाएर, राष्ट्रलाई एकताबद्ध बनाएर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसको लागि कम्बर कसेर अगाडि बढ्नुहोस्। एमसिसी यो सम्झौता एउटा नयाँ मुद्दा हो। यो मुद्दा अहिले सम्पूर्ण राष्ट्रव्यापी रूपमा जन जनमा, वार्ड वार्डमा, घर घरमा लगेर हामीले प्रचार प्रसार गर्नुपर्छ। राष्ट्रघात गर्ने वा देशको स्वतन्त्रतालाई बचाउने यो सवाल हो। हामीले राष्ट्रलाई बचाउनुको निम्ति, देशलाई बचाउनुको निम्ति हामीले अगाडि बढ्नुपर्ने हुन्छ। हामी यति मात्रै भन्छौँ कि हामीलाई कसैले सहयोग दिन्छ भने सम्मानपूर्वक दियोस्, हाम्रो राष्ट्रको हितलाई सर्वोपरि राखेर दियोस्, त्यस्तो सहयोग हामी लिन्छौँ। तर हामीलाई शर्तै शर्त जोडेर अनि दिइने खालको जुन कुनै पनि प्रकारको सहयोग छ त्यस्ता सहयोगहरू हामीलाई चाहिँदैन। हामीलाई देश प्यारो छ भनेर हामी एकताबद्ध भएर जानुपर्छ। आजलाई मैले यति नै राखेको कमरेडहरू, फेरि फेरि भेटौँला। लाल सलाम।